Namaste. Okay, today I'm going to discuss about the very important emerging challenges of human resource management, that is talent management. Human resource management को एकदमै इम्पोर्टेन्ट पार्ट अन्तर्गत हामी ट्यालेन्ट म्यानेजमेन्ट पनि डिस्कसन गर्न सक्छौँ अथवा गर्दै आएका छौँ। कुनै पनि ह्युमन रिसोर्स म्यानेजमेन्टमा अथवा एउटा इन्स्टिट्युसनलाई फ्लोरिस गर्नको लागि we need different types of human resources, त्यसमा शङ्कै छैन। तर त्यो विभिन्न किसिमका विभिन्न लेभलका ह्युमन रिसोर्सेसलाई कसरी हामीले रिक्रुटमेन्ट गर्ने, कसरी सिलेक्सन गर्ने, कसरी प्लानिङ गर्ने, कसरी तिनीहरूलाई रिटेन्सन गर्ने भन्ने कुरो एउटा इम्पोर्टेन्ट ह्युमन रिसोर्स म्यानेजमेन्टको प्लानिङभित्र आउँछ। र त्यो प्लानिङभित्रकै एउटा भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट र अहिले पछिल्लो केसमा emerging trend, emerging challenges of human resources हाम्रो ट्यालेन्ट म्यानेजमेन्ट पनि हो। यसकै बारेमा म डिस्कसन गर्न गइरहेको छु र this is very very important for all level of management students. सबै म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्स र म्यानेजमेन्टसँग विभिन्न प्र्याक्टिसनरहरू र विभिन्न इन्स्टिट्युसनलाई लिड गर्ने, म्यानेज गर्ने विभिन्न ह्युमन रिसोर्सेसहरूको लागि पनि यो एकदमै इम्पोर्टेन्ट टपिक मानिन्छ। मेरो युट्युब च्यानलमा नयाँ मित्रहरू, नयाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरिदिनु होला। So talent management is a strategic, it is a systematic process for attracting, developing and engaging as well as the retaining valuable employees to meet an organization's goal. Okay, we know very well about the goal of organization. Exactly, कुनै पनि बिजनेस इन्स्टिट्युसनको एउटा स्पेसिफिक गोल हुन्छ अर्गनाइजेसनको, त्यसलाई फुलफिल गर्नको लागि we need different valuable human resources, different skill man knowledgeable human रिसोर्सेसको आवश्यकता हुन्छ। त्यसैले त्यस्तो खालको ह्युमन रिसोर्सेसको एउटा स्ट्राटेजिकल प्लानिङ बनाउने, सिस्टमेटिक प्रोसेसमा उनीहरूलाई कसरी एट्र्याक्सन गर्ने, डेभलपमेन्ट कसरी गर्ने, इङ्गेजिङ सँगसँगै हाम्रो इन्स्टिट्युसनमा, हाम्रो अर्गनाइजेसनमा चाहिँ लङ टर्मसम्म कसरी सस्टेन गर्ने, कसरी रिटेन गर्ने, कसरी रिटेन्सन गर्ने भन्ने कुराहरूको विस्तृत एनालिसिस, डिस्कसन नै हाम्रो ट्यालेन्ट म्यानेजमेन्ट हो। It covering the entire employee's life cycle from recruitment to offboarding to ensure the right people with the right skills are in the right roles, fostering high performance and growth of institution or organizations. Exactly. हामीले सामान्यतया के बुझ्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनमा ह्युमन रिसोर्सेसको चाहिँ रिक्रुटमेन्ट, सिलेक्सन के को बेसमा हुन्छ भने कम्पनी, बिजनेस अथवा अर्गनाइजेसनको डिमान्ड के छ र कस्तो पोस्टमा ह्युमन रिसोर्सेस चाहिएको, कस्तो ड्युटी रेस्पोन्सिबिलिटिज प्रोभाइड गर्नुपर्छ, त्यसको बेसिसमा हामीले मार्केटबाट राइट स्किल भएको राइट ह्युमन रिसोर्सेसलाई राइट टाइममा, राइट जबमा, राइट रोल र रेस्पोन्सिबिलिटिज दिएर हामी यदि रिक्रुटमेन्ट, सिलेक्सन गर्छौँ भने अल्टिमेटली यसले चाहिँ कुनै पनि इन्स्टिट्युसन, अर्गनाइजेसनको पर्फर्मेन्सलाई पनि हाई गराउँछ, ग्रोथ गराउँछ र सस्टेनेबल डेभलपमेन्ट हुन्छ भन्ने कुरोमा शङ्कै छैन। So this is very very important for human resource management as well as the getting predetermined goal of any business organizations. Yeah, it is a holistic approach that aligns workforce planning and business strategy to build capacities, engagement, and a strong culture, ultimately driving productivity and success of institutions. Okay, it is long-term plan हो। हाम्रो talent management is a kind of workforce planning. It is long term plan, एउटा स्ट्राटेजिकल प्लान हो र यसले एउटा स्ट्रङ कल्चर डिटरमाइन गर्छ र जसले अटोमेटिकली चाहिँ कुनै पनि इन्स्टिट्युसनको प्रोडक्टिभिटी र सक्सेस पक्कै पनि सजिलैसँग इफेक्टिभली एन्ड इफिसियन्टली अचिभ गर्न सकिन्छ भन्ने कुरोमा दुई मतै छैन। सो अनलाइक ट्रेडिसनल एचआर, किनकि यस ह्युमन रिसोर्सका विभिन्न चाहिँ हाम्रा कन्सेप्टहरू छन्, विभिन्न ट्रेडिसनहरू छ, मोडर्न कन्सेप्ट र ट्रेडिसनल अप्रोच। अहिले हामीले मोडर्न अप्रोचमा चाहिँ ह्युमन सेन्ट्रिक, इम्प्लोइज सेन्ट्रिक भएर विभिन्न किसिमका प्लान, पोलिसिजहरू बनाउनु पर्ने हुन्छ। So which often focuses on administrative tasks like payroll, compliances, talent management is a holistic approach that views people as a company's most valuable assets and seek to optimize their productivity, their goal, अनि कसरी प्रोडक्टिभिटीलाई म्याक्सिमाइज गर्ने र it is human resources are compared with assets and capital of कुनै इन्स्टिट्युसनको चाहिँ एसेट्स र क्यापिटलसँग पनि कम्पेयर गर्न सकिन्छ। So talent management is very very important for all level of management अथवा अल लेभल अफ बिजनेस अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टको भेरी इम्पोर्टेन्ट पार्ट हो। So there are different components and pillar of talent management. Exactly हामीले कुनै पनि इन्स्टिट्युसनमा लङ टर्म रिटेन्सनको लागि र सस्टेनेबल डेभलपमेन्टको लागि हामीसँग भएका, हामीलाई चाहिने र मार्केटबाट चाहिँ एकदम skilled and quality human resources कसरी हायर गर्ने, कसरी रिक्रुटमेन्ट सिलेक्सन गर्ने र तिनीहरूलाई लङ टर्मसम्म चाहिँ कसरी रिटेन गर्ने भन्ने कुराहरू नै यसका विभिन्न कम्पोनेन्ट्स एन्ड हामीले पिलर भनेर भन्न सक्छौँ। So the first one, that is work force planning. Already हामीले माथि पनि डिस्कसन गऱ्यौँ, किनकि ट्यालेन्ट म्यानेजमेन्ट भनेको ह्युमन रिसोर्स म्यानेजमेन्टै हो र विभिन्न वर्क फोर्स हामीलाई चाहिन्छ बिजनेसमा, इन्स्टिट्युसनमा। र यसले के गर्छ भने इन्स्टिट्युसनमा भएको ग्यापलाई आइडेन्टिफाई गर्छ र इन्भेन्ट्री म्यानेजमेन्ट सँगसँगै ह्युमन रिसोर्सको इन्भेन्ट्री र यदि त्यहाँ चाहिँ स्कार्सिटी छ भने त्यो ग्याप आइडेन्टिफाई गरेर त्यो अनुसारको रिक्रुटमेन्ट सिलेक्सन गर्ने, त्यसको प्लानिङ गर्ने काम पनि ट्यालेन्ट म्यानेजमेन्टको पहिलो प्रायोरिटी हो। So it identifying future skill gaps and determining the types of talent needed to achieve business objectives. The next one, that is पहिला प्लानिङ बनाउने। Yeah, then we need to talent acquisition, sourcing, recruiting and hiring top candidates. कहाँबाट कसरी कसरी चाहिँ हायर गर्ने, कसरी रिटेन्सन गर्ने र कसरी एप्लिकेसन चाहिँ कलेक्सन गर्ने भन्ने कुरो it is very important component of this one. So onboarding र it is interacting new hiring smoothly into the company भनेको अब हामीले कसरी विभिन्न मार्केटका ट्यालेन्ट अथवा स्किल्ड ह्युमन रिसोर्सेसलाई हायर गर्ने कम्पनीमा, त्यसको लागि हामीले विभिन्न किसिमका एडभर्टिजमेन्ट, विभिन्न किसिमका इन्टरेक्सन प्रोग्रामहरू र कम्पनीको नेम, फेम, रेपुटेसन, गुडविल भयो भने त्यसले चाहिँ ट्यालेन्ट एट्र्याक्सन पनि हुन्छन् र ट्यालेन्ट्स रिटेन्सन पनि हुन्छ भन्ने कुरोमा शङ्कै छैन। So the next one, that is learning and development. अब हामीले विभिन्न त्यहाँ चाहिँ स्किल ग्याप आइडेन्टिफाई गरिसकेपछि त्यसको बेसमा हामीले विभिन्न ट्यालेन्टहरूलाई एक्विजिसन गरिसकेपछि र त्यहाँ हायर गरिसकेपछि त्यसको बेसमा हामीले ड्युटी रेस्पोन्सिबिलिटिज तोक्नुपर्ने हुन्छ र त्यो तोकिसकेपछि त्यहाँ चाहिँ स्किल र कुनै पनि ह्युमन रिसोर्सेसको स्किलमा र जुन कामको एउटा वेटेज छ, त्यो चाहिँ मिलेन भने त्यतिखेर हामीले चाहिँ विभिन्न किसिमका यो चाहिँ ट्रेनिङका प्रोग्रामहरू, कोचिङका प्रोग्रामहरू, यो मेन्टरसिपका प्रोग्रामहरू चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। So this is very very important component: training, coaching, mentorship and closing skill ग्यापहरू हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। The next very important component, that is performance management. या कुनै पनि ह्युमन रिसोर्सेसले अथवा त्यो चाहिँ इम्प्लोइजले यदि आफूले गरेको काम र त्यहाँ चाहिँ गर्ने काम र कम्पनीले प्रोभाइड गरेको एउटा ड्युटी रेस्पोन्सिबिलिटिजलाई मेजर गर्ने मेकानिजम, कस्तो काम गरेको छ, उसले आफ्नो गोल सेटिङ कसरी गरेको छ, फुलफिल गरेको छ कि छैन, पर्फर्मेन्स एप्राइजल कसरी गर्ने, त्यसको बेसिसमा कुनै पनि ह्युमन रिसोर्सेसलाई चाहिँ हामीले प्रमोसनल एक्टिभिटिजमा अथवा उसलाई विभिन्न किसिमका इन्सेन्टिभ, बेनिफिट दिने कुरोमा चाहिँ हामी अग्रसर हुन सक्छौँ। So performance management is a very very important part of this talent management, setting goals, providing feedback and appraising performance. Next one, that is engagement and retention of this talent, creating a positive culture, offering growth and motivating employees. Yeah, exactly हामीले के बुझ्न सक्छौँ र के बुझ्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनमा अथवा अर्गनाइजेसनमा राम्रो कल्चर छ, पोजिटिभ कल्चर छ, राम्रो इन्भाइरोमेन्ट छ र एउटा फ्यामिली इन्भाइरोमेन्ट छ भने अटोमेटिकली त्यसले विभिन्न चाहिँ ह्युमन रिसोर्सेसका पर्सेप्सनहरूलाई पोजिटिभिटीमा चेन्ज गर्दै मोटिभेसन पनि हुन्छन् र जसले गर्दाखेरि कम्पनीको जुन प्रिडिटरमाइन्ड गोल छ, त्यसलाई चाहिँ सजिलैसँग फुलफिल गर्न सकिन्छ भन्ने कुरोमा शङ्कै छैन। रिटेन्सन पनि अर्गनाइजेसनको कल्चरमा डिपेन्ड हुन्छ, पेमेन्टमा डिपेन्ड हुन्छ र उसको ग्रोथमा डिपेन्ड हुन्छ। यस्ता कुराहरू हामीले ट्यालेन्ट म्यानेजमेन्टमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्। Then next one, that is succession planning. या कुनै पनि ह्युमन रिसोर्सेस सधैँभरिको लागि कुनै पनि इन्स्टिट्युसनमा अथवा अर्गनाइजेसनमा चाहिँ काम गरेको हुँदैन र कुनै एउटा फिक्स टाइम पिरियड पछि उसले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो अर्गनाइजेसनलाई चाहिँ छोड्नुपर्ने अथवा टाइम फ्रेमले गर्दाखेरि उसले आफ्नो टाइम सकिसकेपछि अटोमेटिकली छोड्नुपर्ने अवस्थामा आफ्नो त्यो टप लेभलमा चाहिँ ह्यान्डल गर्न सक्ने मान्छेलाई एउटा स्किल बनाएर चाहिँ त्यो पोस्टिङ गर्ने कन्डिसनसम्म पुर्याउन सक्ने प्रोसेसलाई हामी सक्सेसन प्लानिङ भन्छौँ। सो यसमा चाहिँ identifying and preparing high potential employees to step into critical leadership and specialized role in the future, किनकि हामीले फ्युचरमा त्यस्तो किसिमको चाहिँ ह्युमन रिसोर्सेसलाई डेभलप गर्नुपर्ने हुन्छ जसले एउटा इन्टायर बिजनेसका विभिन्न एक्टिभिटिजलाई लिड गर्दै, मोनिटर गर्दै जान सक्ने क्यापाबिलिटिज बनाउनु पनि ट्यालेन्ट म्यानेजमेन्टको एउटा इम्पोर्टेन्ट पार्ट हो। सो अब यसका इम्पोर्टेन्सहरू के छन् भन्ने कुरोमा माथिका विभिन्न कम्पोनेन्ट्सहरूलाई नै हामीले यसो एनालिसिस गऱ्यौँ भने कुनै पनि इन्स्टिट्युसनको सस्टेनेबल डेभलपमेन्टको लागि र ग्रोथको लागि चाहिँ ट्यालेन्ट म्यानेजमेन्ट एकदमै आवश्यक मानिन्छ, किनकि यो talent management is always starts from त्यो चाहिँ हाम्रो एक्विजिसनदेखि चाहिँ हाम्रो रिटायरमेन्ट हुन्जेलसम्मका विभिन्न प्रोसेस प्रक्रियाहरू के के हुन्छन्, त्यो जम्मै हाम्रो ट्यालेन्ट म्यानेजमेन्ट हो। So talent management is very crucial for building competitive advantages by strategically attracting, developing, and retaining high performing employees, which boosts productivity, innovation, and employee engagement while reducing turnover, and it also automatically reduces the cost of institution as well. So it aligns individual growth with business goals, exactly, strengthening the employer's brand and ensuring the organization has the right skills for future success, driving overall performance and stability as well. So there are different types of importance of this talent management. किनकि एउटा इन्स्टिट्युसनले, एउटा अर्गनाइजेसनले, एउटा सक्सेस कम्पनीले चाहिँ आफ्ना ह्युमन रिसोर्सेसलाई चाहिँ प्रोपरली म्यानेजमेन्ट गर्न सक्यो, उहाँहरूलाई लिड गर्न सक्यो भने अल्टिमेटली त्यो कम्पनीको, त्यो बिजनेसको चाहिँ ग्रोथ हुन्छ, प्रोडक्टिभिटीमा इन्क्रिज हुन्छ, पर्फर्मेन्स राम्रो हुन्छ, रिटेन्सन हुन्छ भन्ने कुरोमा नो डाउट। त्यही इम्पोर्टेन्सलाई नै मैले डिस्कसन गर्न गएँ। So the first one, yeah, it increase the productivity. कुनै पनि इन्स्टिट्युसनको प्रोडक्टिभिटी इन्क्रिज गर्ने प्रोसेसमा सबैभन्दा इम्पोर्टेन्ट रोल चाहिँ ह्युमन रिसोर्सेसकै हुन्छ र त्यसले जसले गर्दाखेरि on time, in time, duty, responsibilities, accountability भयो भने, अकाउन्टेबल भयो भने अटोमेटिकली कुनै पनि बिजनेसको प्रोडक्टिभिटीमा इन्क्रिज हुन्छ। Yeah, we can get the competitive advantages by help of this talent management, किनकि मार्केट एकदम कम्पिटेटिभ मार्केट छ र there are so many competitors in the market. त्यसलाई कम्पिट गर्नको लागि हामीले विभिन्न किसिमका रिसोर्सेसहरू त चाहिन्छ, नो डाउट। त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट रिसोर्सेस भनेको ह्युमन रिसोर्सेस नै हो र त्योभित्र पनि ट्यालेन्ट रिटेन्सन भयो भने र स्किल्ड ह्युमन रिसोर्सेस हामीसँग भयो भने easily we can compete. Higher engagement and retention as well. If there is sound talent management राम्रो छ भने अटोमेटिकली डिफ्रेन्ट ह्युमन रिसोर्सेसलाई रिटेन्सन, इङ्गेजमेन्ट गर्न एकदमै सजिलो हुन्छ। Strategic alignment, no doubt it is the process of aligning the goal of individual and goal of institutions as well. Stronger employees brand, कुन कम्पनीमा कस्तो मान्छे छ भन्ने कुरो कम्पनीको ब्रान्डले इम्प्लोइजको ब्रान्ड पनि स्ट्रङ हुन्छ र इम्प्लोइज राम्रो छ भने त्यसले अटोमेटिकली कम्पनीको ब्रान्ड पनि राम्रो हुन्छ। Yeah, it helps to make succession planning, no doubt, किनकि ट्यालेन्ट म्यानेजमेन्ट सँगसँगै हामीले प्रत्येक सबओर्डिनेट्स, प्रत्येक डिपार्टमेन्टसँगको रिलेसन राम्रो भयो भने अटोमेटिकली त्यसले सक्सेसर प्रोडक्सन गर्दै जान्छ र टप लेभलमा अथवा एउटा लिडरसिप, क्रिटिकल लिडरसिप चाहिँ चेन्ज हुने बित्तिकै त्यहाँ भ्याकेसन अथवा त्यो सिटमा बस्ने मान्छेको कमी हुनु हुँदैन र त्यो पहिलो काम भनेको ट्यालेन्ट म्यानेजमेन्टभित्र पर्छ। Improvement performance, यो त it is the process, because on the basis of talent management, on the basis of better human resources retention, automatically पर्फर्मेन्समा increase हुन्छ र रिडक्सन अफ कस्ट। किनकि कि यदि ह्युमन रिसोर्सेस चाहिँ रिटेन्सन भयो भने घरिघरि चाहिँ हामीले विज्ञापन गर्दै मार्केटबाट ह्युमन रिसोर्सेसको रिक्रुटमेन्ट, सिलेक्सन गर्ने प्रोसेस हुँदैन, जसले गर्दाखेरि कस्ट कम हुन्छ। Driving innovations, exactly. Long term retention of employees, talent management भयो भने त्यसले इनोभेसन, रिसर्च एन्ड डेभलपमेन्टमा पनि एकदमै इम्पोर्टेन्ट भूमिका खेलेको देखिन्छ। Okay, there are different process of this talent management, किनकि हामीले एउटा कम्पनीका विभिन्न प्रोसेसहरूमा र विभिन्न स्टेपमा, विभिन्न डिपार्टमेन्टमा चाहिँ कसरी ह्युमन रिसोर्सेसलाई हामीले सस्टेन गर्छौँ, रिटेन्सन गर्छौँ भन्ने कुरोमा it depends on the plan, strategy of the company. Better environment, better चाहिँ फेसिलिटिज अनि अर्को साउन्ड प्रमोसनल एक्टिभिटिज, यस्ता कुराहरू भयो भने अटोमेटिकली रिटेन्सन पनि राम्रो हुन्छ र त्यही कुराहरूमा ध्यान दिँदै प्रोसेसहरू पनि डिस्क्राइब गर्न गइरहेको छु। So the talent management is a process of strategic, जुन कुरो माथि भनिसकेँ, and end to end cycle designed to attract, develop and retain a performance workforce, किनभने it related to human resources. So there are different process or activity. Workforce and succession planning first step, compensation management राम्रो हुनुपर्छ र performance management and employees pay better हुनुपर्छ र लर्निङ म्यानेजमेन्ट सिस्टम हुनुपर्छ र ई रिक्रुटिङ एन्ड सिलेक्टिङ हुनुपर्छ, जसले गर्दाखेरि हामी कुनै पनि इन्स्टिट्युसनमा चाहिँ ट्यालेन्ट म्यानेजमेन्टलाई चाहिँ रिटेन्सन गर्न सक्छौँ र सजिलै मार्केटबाट हायर गर्न सक्छौँ र विभिन्न किसिमका चाहिँ फेसिलिटी दिएर चाहिँ कम्पनीको ग्रोथ सँगसँगै ह्युमन रिसोर्सको ग्रोथ पनि हामी गर्न सक्छौँ। सो मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ मित्रहरू, साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much. Thank you. It is very important topic for all level of management students.